सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपाली सेलिब्रेटीहरूको पछिल्लो समय धमाधम डिभोर्सका खबर बाहिर रहेका छन्। यस्तैमा हामीसँग पछिल्लो समय डिभोर्स भएका नेपाली सेलिब्रेटीहरूको खबर रहेको छ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। नेपाली समाजमा अहिले डिभोर्स निकै बढिरहेको छ। त्यसमाथि नाम चलेका कलाकारदेखि सेलिब्रेटीहरूको घरजम बिग्रन थालेको खबर पछिल्लो समय चर्चामै रहेको छ। पूर्व मिस नेपाल उषा खड्कीको अर्का सेलिब्रेटी जीपी तिमिल्सिनासँगको प्रेम सम्बन्ध केही समय अगाडि विवाहमा परिणत भएको थियो। तर विवाहको झण्डै 2 दशक पुग्न लाग्दा दुई सन्तानका आमाबाबु भएका पनि छुट्टिएका छन्। उषाले सम्बन्ध विच्छेदको घोषणा गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। नायिका रेखा थापाले पनि छवि ओझालाई संसारकै सबैभन्दा माया गर्ने पुरुष भनेकी थिइन्। तर उनीहरू बीचको सम्बन्ध पनि 12 वर्षभन्दा टिक्न सकेन। छविले शिल्पा पोखरेलसँग सम्बन्ध जोडे। यी दुई बीच पनि टकराव बढेर बजारमा विवाद भएको खबर आयो र प्रहरीको नोटिस जारी भएपछि भागाभाग समेत भयो। अहिले उनीहरू कहाँ छन्, कस्तो अवस्थामा छन्, त्यो खोजीकै विषय छ। पछिल्लो समय नेपाली सुगम सङ्गीतका नायक भनेर चिनिएका रामकृष्ण ढकालले पनि पत्नी निलम शाहसँग सम्बन्ध विच्छेद गरेको खबर आएको थियो। उनले विवाह गरे। यसै वर्ष उनीहरूको बीचमा पनि डिभोर्स भएको खबर छ। तर त्यो डिभोर्स कागजी मात्र भएको भन्दै दुवैले नाटक गरेको भन्ने सन्देश दिएका थिए। यसमा उनीहरूमा आर्थिक स्वार्थ जोडिएको थियो, जुन कुरा केही समय अगाडि सार्वजनिक भइसकेको छ। यस्तैमा अर्का डिभोर्सी कलाकार हुन् नेपाली नायक भुवन केसी, जसले सुस्मिता केसीसँग सम्बन्ध खुबै चुलियो चल्यो र दुवैले मिलेर चलचित्र समेत बनाए। उनीहरूका छोरा अनमोल केसी चल्तीका नायक हुन्। तर भुवन र सुस्मिता भने अलग भएको झण्डै एक दशक भन्दा बढी भइसकेको छ। यस्तै नायिका गौरी मल्लको विवाह पनि धेरै लामो समय टिक्न सकेन। नायिका गौरी मल्ल विवाह गरी अमेरिका बसिन्, तर उनी डिभोर्स गरेर फर्किएकी छन्। अमेरिका बसेका रवि लामिछानेको पनि हाल त्यस्तै भयो। अहिले नेपाली मिडियामा सबैभन्दा चर्चाका पत्रकार रहेका रवि लामिछाने पनि डिभोर्सी मानिएका छन् र उनले फेरि विवाह गरेका छन्। दुई छोराका बाबु र दुई छोरीका बाबु रहेका रवि लामिछाने ईशा लामिछानेसँग हालै डिभोर्स गरेका छन्। डिभोर्सपछि उनले निकिता पौडेलसँग धुमधामसँग विवाह पनि गरिसकेका छन्। सामाजिक सञ्जाल अथवा समाजमा डिभोर्स सामान्य बन्दै गएको छ। पछिल्लो समय अदालतमा पुरुषहरूले महिलालाई डिभोर्स दिने संख्या पनि वात्तै बढेको छ। यसले समाजमा नकारात्मक घटनाको विकास मात्रै गरेको छैन, सन्देश पनि उस्तै नकारात्मक गइरहेको छ। हामीले आज नेपाली डिभोर्स दिएका सेलिब्रेटीहरूको बारेमा खबर प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।